दर्शकवृन्द, उहाँ हुनुहुन्छ हाम्रो 1 नम्बर वडाकी महिला सदस्य रसला तन्दुकारज्यू र दुई पटकसम्म हाम्रो वडामा उहाँ निर्वाचित हुनुभएको हो। सम्पूर्ण महिला दिदीबहिनी र स्थानीयवासीको जनमत प्राप्त रसला तन्दुकार म्याडमले जुन आज एउटा तीजको सेलिब्रेसन मनाउनु भयो, आफ्ना स्थानीय महिला मात्र नभएर यो 1 नम्बर वडामा बसोबास गर्ने सम्पूर्ण हाम्रा महिलाहरूलाई आह्वान गरिएको यो सेलिब्रेसन निकै नै भव्य रह्यो। म्याम, ह्याप्पी तीज भन्न चाहन्छु। हजुर, हाम्रा सम्पूर्ण महिलाहरूलाई के भन्न चाहनुहुन्छ?
धन्यवाद। धन्यवाद। यो हाम्रो नन्दीकेश्वर महादेव मन्दिर चाहिँ पशुपति जस्तै पुरानो प्राचीन कालको मन्दिर भएको हुनाले पनि यहाँ चाहिँ अब विभिन्न ठाउँबाट भक्तजन महिला दिदीबहिनीहरू आउनुहुन्छ र अब कहिले पानी पर्ने कहिले घाम लाग्ने भएको हुनाले चाहिँ यस पोहोर परार सालदेखि चाहिँ काठमाडौँ महानगरपालिका 1 वडाद्वारा चाहिँ पाल राख्ने र यसो नाचगानको लागि चाहिँ म्युजिक बजाउने कार्यक्रम राखेको छु र सम्पूर्ण दिदीबहिनीहरूलाई तीज र यो ऋषि पञ्चमीको चाहिँ धेरै धेरै शुभकामना भन्न।
हजुर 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 हजुर। यहाँको महिलाहरूको समस्यादेखि लिएर 1 नम्बर वडाको ढल निकास सरसफाई अभियानमा पनि उहाँ निकै नै चुस्त हुनुहुन्छ भने आयमूलक तथा सिपमूलक कार्यक्रमहरूमा पनि उहाँले नगरपालिकाबाट दिएको बजेटलाई कार्यान्वयन, समन्वय र अनुगमन सम्मलाई उहाँ दैलो दैलोमा पुगेर गर्नुभएको निकै नै राम्रो लाग्यो। म पनि नगरपालिकाभित्रको 1 नम्बर वडाकै सदस्य भएको नाताले गर्दा रसला म्यामको यो कन्सेप्टलाई निकै नै सल्युट गर्दै अझै बन्न यहाँ धेरै बाँकी छ। अब बनाउने योजना परियोजनाहरू पूर्वाधारहरू के के होलान्? अलि
सबभन्दा पहिलो प्राथमिकता नै हामीले चाहिँ अब वडा भवन बनाउने भन्ने कुरालाई गरेका छौँ र त्यो काम चाहिँ अन्तिम चरणमा पुगिसकेको पनि छ र टेन्डर हुने प्रक्रियामा छ।
हजुर हजुर
र अरू पूर्वाधारहरू भनेको चाहिँ हाम्रो यो विकसित वडाहरूमध्ये पहिलो पर्छ हाम्रो वडा, होइन।
हजुर
हामीले चाहिँ त्यति धेरै विकासै गर्नुपर्ने ठाउँहरू चाहिँ अरू कोर एरियाभन्दा पनि कमै छ भन्नु पर्यो, होइन।
हजुर।
र हामीले चाहिँ जनताको इच्छा र आकाङ्क्षा र उहाँहरूको समस्यालाई पहिलो सम्बोधन गरेर चाहिँ सबै पूर्वाधार तथा विकास निर्माणका कामहरू चाहिँ गरेका छौँ।
यहाँ जात्राहरूको पहिलो जात्रा सुरुवातमै घोडे जात्रा पर्वबाटै नक्सालको जात्राबाट अन्य सम्पूर्ण संस्कारको जात्राहरूको शुभारम्भ हुन्छ। त्यसैले यो नाटेश्वरी टोलमा चाहिँ अझै पनि नाटेश्वरी भगवती माताको कृपा पाउनका लागि र पूर्वाधारमा उहाँहरू सन्तुष्ट भएको देखिन्छ।
विकास हुन बाँकी नै छ भन्ने
यो विकास हुन्छ कि हुँदैन र भयो भने चाहिँ स्थानीयवासीलाई यहाँको अनुरोध के हुन्छ होला?
बाँकी नै छ नि। विकास त हुन नै बाँकी छ त्यहाँ चाहिँ, किन भन्दाखेरि त्यो चाहिँ एकदमै हाम्रो वडाको सबभन्दा लामो र लामो गल्ली मध्येमा पर्छ र त्यहाँ चाहिँ कस्तो भने एकदम पुरानो बस्ती भएको हुनाले चाहिँ बाटोहरू धेरै नै साँघुरो छ।
म पर्छ हो।
त्यो साँघुरो बाटोले गर्दाखेरि चाहिँ अरूहरूलाई त्यहाँ बस्ने बसोबास गर्ने मान्छेहरूलाई चाहिँ आवत जावत गर्नमा चाहिँ अब सबैको सवारी साधनहरू सन्तुष्ट।
सबै सन्तुष्ट हुनुहुन्छ, तर यसमा चाहिँ वडाको कारणले हेर्दाखेरि चाहिँ 1 नम्बर वडाको कार्यालयमा भएको 1 नम्बर वडामा भएको गल्ली अरू भाडामा बस्नेहरूले पनि धेरै भन्छ किन विकास नभएको होला यो ठाउँ चाहिँ भन्ने हुन्छ। यसमा चाहिँ अगाडि बढ्ने कुनै ठाउँ छ कि छैन म्याम?
अब यस्तो अगाडि बढ्ने ठाउँ भन्नाले पनि अब त्यहाँ चाहिँ सबै घरहरू निर्माण भइसकेको, पहिलाकै मापदण्ड अनुसार घरहरू सबैले बनाइसकेको भएको हुनाले पनि त्यहाँ चाहिँ विकास हुन चाहिँ ढिलो भएको हो।
भइसक्यो।
किन भन्दाखेरि अहिले काठमाडौँ जस्तो ठाउँमा आफ्नो घर मापदण्ड अनुसार सबैले पुरानै मापदण्ड अनुसार छोडेर बनाइसकेको हुनाले चाहिँ त्यो ठाउँमा चाहिँ अलिकति बाटो फराकिलो हुन चाहिँ गाह्रो भइराखेको कारणले चाहिँ
कमसेकम 4 फिटेलाई 6 फिटे, 4 फिटे भएको ठाउँमा 6 फिटे मात्रै बनाउने परियोजना अगाडि बढाउनका लागि सम्भव छ या छैन स्थानीयवासी?
होइन, एकमतताको कुरा पनि हुन्छ।
हजुर
र अरू भनेको स्थानीय सरकार जुन वडा कार्यालयको पनि आफ्नो हक अधिकार र सीमा हुन्छ, काम कर्तव्य अधिकार हुन्छ।
हजुर
बाटो बढाउनको लागि हामीले चाहिँ कसैलाई दबाब दिएर चाहिँ बाटो बढाउन सक्ने अझै ढल फेर्ने काम जुन फायर एन्ड यो आगलागीबाट हुने सावधानीको लागि हामीले चाहिँ यो पाइपहरू राखेर पछि दमकल जान सकिएन त्यो ठाउँमा भने पनि दमकल बाहिरै राखेर पाइपको माध्यमबाट चाहिँ त्यहाँ कहीँ आगलागी भयो भने चाहिँ व्यवस्थाको लागि हामीले अबको योजनामा हामीले चाहिँ त्यहाँ पाइप बिछ्याउने कामहरू पनि राखेका छौँ।
मिल्दैन। हजुर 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 भयो भने त्यो व्यवस्था गर्नुभएको सिसी। हजुर
सिसी क्यामेराहरू पनि राख्ने व्यवस्था चाहिँ योजनामा राखेको छ।
हजुर।
हजुर, नाटेश्वरी टोल सुधार समिति को गठन भएर पनि यो मौन अवस्थामा पुगेको अवस्था छ। नाटेश्वरी र नाटेश्वरी गल्लीमा चाहिँ उहाँले भनेअनुसार यदि स्थानीयवासीको इच्छा छ भने यो कुरा सम्भव छ कि छैन?
सबैजना एकजुट भएर चाहिँ सम्भव छ भन्दा पनि यस्तो त्यो हाम्रो वडाको अधिकारको कुरा भएन क्या, सम्भव भए ता इच्छा अनुसार भर पर्छ।
स्थानीयवासीकै इच्छामा भर पर्छ। ओके, हजुर, सबैलाई धेरै धन्यवाद।
धन्यवाद।
हजुर शारदा म्याम, हजुरलाई तिजको हार्दिक शुभकामना।
धन्यवाद, नमस्ते।
हजुर, हजुरहरू आज नन्दीश्वर महादेवमा यसरी रमाइलो गरेर एक नम्बर वडा कार्यालयले मनाइदिएको तिजमा चाहिँ सबै दिदीबहिनी जमघट हुनुभएको छ। देशको भविष्य लथालिङ्ग छ, हाम्रो भविष्य त हाम्रै हातमा छ, तर देशको भविष्यको लागि चाहिँ तपाईँ आफ्नो एक नागरिक र महिला भएको नाताले चाहिँ हजुरले चाहिँ अहिलेको अवस्था व्यवस्था यस्तो किचलो खिचलो समाचार सुन्दा मनमा हजुरलाई कस्तो लाग्छ?
एकदम दुःख लाग्छ।
हजुर
अब के गर्ने, राम्रो भइदिए हुन्थ्यो, हाम्रो देशमा पनि एकदम सामान्य वातावरण भइदिए हुन्थ्यो, सुन्दर भइदिए हुन्थ्यो, सुखद समाचार सुन्न पाइदिए हुन्थ्यो जस्तो त लाग्छ।
हजुर
त्यस्तै होस् भनेर हामीले अब चुनावमा राम्रो राम्रो मान्छेहरूलाई भोट दिएर पठायौँ जस्तो लाग्छ। तर त्यहाँ पुगिसकेपछि, ठाउँमा पुगेपछि चाहिँ मान्छेहरू किन त्यस्तो लोभी पापी किन हुन्छन्, त्यो चाहिँ मलाई त त्यो यहाँबाट मान्छेहरू त्यो उसमा माथि पुगिसकेपछि उनीहरूको मनस्थिति नै त्यही हुने हो कि, वातावरण नै त्यही हुने हो कि, अब जुन मजबुरी हुने हो कि।
हजुर, या मजबुरी हुने हो कि?
हरेक नेतामा हेर्नु न, अब ठुलाबडा, अब हामीले कस्तो सोचेका नेताहरू सबै मुछिएका, भ्रष्टाचारमा मुछिएका छन्।
हजुर
राम्रो गर्दै हुन्थ्यो जस्तो लाग्छ, लाज लाग्छ आफूले किन यस्तोलाई भोट दियो जस्तो पनि लाग्छ।
हजुर हजुर चाहिँ एक नम्बर वडा कार्यालय नक्सालको स्थानीय बासिन्दा हुनुहुन्छ। अबको 84 एउटा महिलाको सोचमा चाहिँ कस्तो भइदिए हुन्थ्यो जस्तो लाग्छ?
एकदम राम्रो मान्छे गइदिए हुन्थ्यो। अब राम्रै मान्छे भनेर पठाइन्छ पनि होइन, अब भोट दिने बेलामा त नराम्रो होला, हेर्दाखेरि त्यस्तो नगर्लान् जस्तो लाग्छ, तर ठाउँमा पुगेपछि उनीहरूको मनस्थितिले किन त्यस्तो हुन्छ मलाई थाहा छैन।
हजुर
तर अब भगवान्को कृपाले आज ल म भन्छु, भगवान्को मन्दिरमा बसेर राम्रै भइदिए हुन्थ्यो, एकदम सद्बुद्धि आइदिए हुन्थ्यो, देशमा भ्रष्टाचार भन्ने कुरा सुन्न नपर्दिए हुन्थ्यो, महँगीहरू नैतिकता भइदिए हुन्थ्यो, महँगीहरू अलिक सुस्त कम भइदिए हुन्थ्यो जस्तो।
हजुर हजुर हजुर, सबैमा नैतिकता भइदिए हुन्थ्यो।
यस्तो हामीलाई चाहिँ एक नम्बर वडाले नै सहयोग गर्नुभएको छ।
तपाईँ त एवार्ड पनि जित्न सफल महिला।
हजुर, अब अनि यसपालि अब अर्को साल चाहिँ हामी दर्ता नै गर्नेमा छौँ।
हजुर
अहिलेसम्म चाहिँ हामीले वडाले नै हामीलाई ठाउँ ठाउँमा हाम्रो व्यापारमा सहयोग गरिदिनु भएको छ। हामीले चाहिँ मस्यौराहरू पनि बनाउँछौँ।
हजुर, पसल पसलमा के के को अचार बनाउन सिक्नुभयो?
हामीले चाहिँ नि अचार मेथीको, मुला, मस्यौराहरू पनि बनाउँछौँ, तितौराहरू पनि बनाउँछौँ, लसुन र मासको मस्यौरा, कर्कलो र मासको मस्यौरा हेल्दी हामी एकदम कपालमा लगाए देखिहाल्नु भएको छ, कहिले कहिले आएर हेरिदिनु पनि भएको छ हाम्रोमा।
मस्यौरा, मस्यौरा, कपाल, हजुर हजुर,
यसको चाहिँ के छ भने अब पहिला पहिलाको हाम्रो आमाहरूको भनाइअनुसार त्यो दिन टुसा उम्रिएको चिज खानु, टुसा उम्रिने बिउ टुसा उम्रेको बिउबाट उत्पत्ति भएको मात्र भनेपछि यसमा कर्कलो मात्र पर्ने।
बिउ सेलेक्टेड हुनुभयो 26जना महिलाहरूमध्ये मध्येबाट।
26जना महिला, मेरो वडाको 26जना मध्येबाट। यस्तो अब हामीलाई सुहाउँदो बुझ्दो वडाबाट अलिकति हामीलाई सहयोग पनि गरिदिए हुन्थ्यो जस्तो लाग्छ। अब म जस्ता अरू दिदीबहिनीहरू पनि हुनुहुन्छ होइन, उहाँहरूलाई पनि अब त्यो बनाइसकेपछि एउटा व्यापार हुने ठाउँ चाहियो, कोसेली घर जस्तो राख्दै हुन्थ्यो जस्तो लाग्छ।
हजुर
वडामा अब सक्षम बनाउनको लागि विभिन्न तालिमहरू ल्याइदिनु भएको छ, मलाई खुसी पनि लाग्छ होइन।
हजुर,
अब पहिलाभन्दा अहिले विभिन्न किसिमका प्रोग्रामहरू ल्याइदिनु भएको छ, जस्तो च्याउ सिकाइदिनु भयो हामीलाई, यस्तो महिला कौशी खेती, महिला हिंसा विरुद्धमा यस्तो के गर्ने बनाउने, मालाहरू बनाउने, यस्तो ब्युटी पार्लरको तालिमहरू पनि ल्याइदिनु भएको छ।
प्रोग्रामहरू, कौशी खेती अनि डलहरू बनाउने, हजुर
अझै पनि केही राम्रो भइदिए हुन्थ्यो जस्तो लाग्छ।
हजुर
अब जस्तो हामीले उत्पादन गरेको चिजहरू बाहिर बाहिरसम्म पठाउनमा उहाँहरूले सहयोग गरिदिए हुन्थ्यो जस्तो लाग्छ। र अहिले हामीलाई अर्डर पनि आएको पनि छ, हामीलाई खुसी पनि लाग्छ।
हजुर हजुर। अनि यो चुरा धागो पोते जुन क्रिस्टलको माला पोतेको डिजाइन डिजाइनका मालाहरू बन्ने पनि यो ट्रेनिङ चाहिँ फुलहरू बनाउने, डलहरू बनाउने, कुनै पनि शोभनीय चिजहरू, सजावटका चिजहरू बनाउने धेरै त्यस्तो योजनाहरू पनि छ। हाम्रो 1 नम्बर वडाले चाहिँ त्यस्तो ट्रेनिङ दिएको छ कि छैन?
दिएको छ। र मैले चाहिँ नि त्यसमा हात हालिनँ र मेरो साथीहरूले चाहिँ बनाउनुहुन्छ, चुराहरू पनि राम्रो बनाउनुहुन्छ, डलहरू पनि बनाउनुहुन्छ।
बनाउनु। हजुर।
हामीलाई यति सिपमूलक बनाइदिनु भयो उहाँहरूले नै। अब हामीले तितौरा मस्यौरा त हामी घरमा पनि बनाउँथ्यौँ नै पहिला, तर हामीले कहाँ लाने, कहाँ लाने, कहाँ व्यापार गर्ने हामीलाई थाहा थिएन।
आफ्नो लागि बनाउँथ्यौँ।
अब अहिले चाहिँ नि हामीले गर्न सक्यो भने हामीलाई धेरै धेरै बजार नै छ र उहाँहरूले हामीलाई बाहिरको लागि पनि सहयोग गर्नुभएको छ।
स्थानीय बजार नै छ। हजुर हजुर दर्शकवृन्द, अहिले पछिल्लो समय प्रोग्राम योजनाहरू पूर्वाधारहरू ल्याइदिएको छ, जसले चाहिँ गर्दा स्थानीयवासी लाभान्वित भएका छन्, प्रेरित भएका छन् अनि हामीलाई कमसेकम भएको समय युटिलाइज भएको छ भन्ने कुरामा शारदा पन्तज्यू उहाँले भन्नुभयो। महिला उद्यमी तथा उहाँ सामाजिक अभियन्ता पनि हुनुहुन्छ र सुसूचित तथा मेलमिलापकर्तामा पनि आफ्नो नाटेश्वरी गल्ली जुन टोल विकास समितिभित्र पनि एक सुसूचित नागरिक महिलामा पर्नुहुन्छ र उहाँलाई धेरै धन्यवाद दिँदै एउटा सुसूचित समाज निर्माण गर्नका लागि वडाले खेल्नुपर्ने जुन भूमिका योगदानको विश्लेषण यस 1 नम्बर वडाबाट हामीले गऱ्यौँ। देशभरिका विभिन्न वडा तह तब्कासम्ममा सरकारले पुर्याएको कुनै पनि प्रोग्राम र परियोजनामा सम्पूर्ण महिलाहरू लाभान्वित होस्, परियोजनामा सम्बन्धित होस् र यसले डर हटाउँछ, नर्भस हटाउँछ, आफूलाई सक्षम बनाउँछ र केही आफू पनि सिकौँ र अरूलाई पनि सिकाउँ र एक आपसमा महिलाहरूको एकीकृत हुने, मनमुटाव हट्ने र जुट्ने, फुट्ने होइन जुट्नको लागि यो परियोजनाले धेरै ठुलो भूमिका र योगदान खेलेको छ म भन्छु। त्यसैले महिलाको लागि अहिलेको बालेनको सरकारले जुन दिएको परियोजनाहरूले यहाँ जे पनि कुरा सम्भव छ भन्ने कुराको अभियान सफल बनाइदिएकोमा हामी सबैको तर्फबाट हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छौँ।
नमस्कार, हजुरलाई पनि धन्यवाद, एकदम खुसी छु।
नमस्कार। हजुर हजुर।
राष्ट्रिय स्तरको आइभीएफ उपचार अब नेपालमै सम्भव छ। वात्सल्य नेचुरल आइभीएफ।
जडीबुटीको शक्ति साबुन ओखती।
साल ट्रेडिङ कर्पोरेसन लिमिटेडको आयो नुन। गोल्डन कुकिजका उत्पादक गुड लाइफ फुड प्रडक्ट।